Hello everyone, welcome back our YouTube channel Sneaky Vlog। र तल टुइटु गरिसकेको छ। हेर्नुहोस्, अहिले चाहिँ 4 बजिसकेको छ दिनको। हाम्रो प्लान चाहिँ एक हप्ता अगाडि नै भएको कि हामी चाहिँ स्याटरडे, नेक्स्ट स्याटरडे चाहिँ कतै घुम्न जाने भनेर प्लान भएको। तर प्लान भए पनि यता र उताको कुरा गर्दा गर्दा कोही के एन तेन गर्दा गर्दा गाइस बल्ल हामी अहिले 4 बजे चाहिँ निस्किन लागेको छ। 2:30 बजेको अथवा 2 बजेको प्लान थियो। 2 बजेबाट सरेर अहिले चाहिँ 4 बजे चाहिँ बल्ल हामी निस्किन लागेको छौँ। कहाँ जाने, कुन ठाउँमा जाने केही पनि थाहा छैन। अब चाहिँ हामी निस्केर जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ जान्छौँ, जे जे हुन्छ तपाईँहरूलाई चाहिँ देखाउँछौँ। र हामी पनि रेडी भइसक्यो, तल आएर पिपी पनि गरिसक्यो गाइस। र अब चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछौँ हामी कहाँ जान्छौँ भनेर। हामीलाई पनि केही आइडिया छैन कि, त्यही भएर मोटो पनि रेडी भइसकेको छ। र एकछिनपछि हजुरहरूलाई भेट्छु। ल गाइस, हामी चाहिँ कहाँ आयौँ भन्दाखेरिमा चाहिँ हामी चाहिँ आज भलाम आएको छौँ होइन। यो चाहिँ हाम्रो मैले भनेको थिएँ नि अघि नै भ्लग सुरु गर्नुभन्दा अगाडि हामी चाहिँ कहाँ जाने भन्ने कुरा नै हाम्रो चाहिँ के अरे कन्फर्म भएको छैन भनेर। अनि हामी चाहिँ निस्क्यौँ, निस्केपछि त्यहाँ वार्ता भयो, वार्तामा चाहिँ हाम्रो भलाम जाने कुरा सोच्यौँ। अनि भलाम हामी चाहिँ अहिले यहाँ भलाममा आएको छौँ होइन। अनि त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ सूचना पनि छ होइन। एकचोटिमा वारिपारी गर्दाखेरि 20 जनाभन्दा बढी चाहिँ नगर्नु भनेको छ। तर खै 20 जनाभन्दा बढी भयो जस्तो लागेको छ है मलाई। खास 20 जना भनेको, तर 20 जनाको त साटो छ।
तपाईँलाई म समात्छु। किन हाँसेको अब त्यस्तै?
अँ के हेर न, 20 जना भन्छ वारिपारी गर्ने होइन, 23 जना त 23-24 जना त मान्छे नै छ। ल यसरी कहाँ गर्नु हो र हो गाई। म चाहिँ यहाँ आइपुगेँ होइन। मलाई यस्तो डर लाग्थ्यो, तर पनि मैले तल नहेरिकन कक्रक्क परेर पुरा सिधा हेरेर चाहिँ म आएँ है। अनि अरू चाहिँ बल्ल आउँदैछन्। अनि यता माथिबाट नि खै कता जाने रहेछ थाहा भएन। अनि यता नि जाने ठाउँ छ, तिनीहरू बल्ल आउँदैछन्। किन आउने मान्छे चाहिँ यता डर लागेन? म त कक्रक्क भएर तल नहेरिकन सिधा हेरेर आएको समात्दै।
मर्न आउने मान्छे यस्तो डराउने।
हो त नि,
मेरै बेलामा त्यो पुलको डोरीहरू फुस्किन्छ कि नटहरू फुस्किन्छ कि भने।
के बाबा मन त्यस्तै सोचेको। ल थर्ड मान्छे।
सुन्नुभयो?
हँ?
अब आउने पञ्चमीमा जर्सी चाहियो अरे मेस्सीको मोटुलाई के।
ओहो ओहो। अब अन्तिम 4 नम्बरमा पर्नु भएकी छिन् हाम्रै मोटु।
बल्ल बल्ल आएको सोसाइटी म।
मोटु र म त यो खानै छ अझै मोटु र मेरो यी खै
एक चुइङगम बाँकी छ।
ए हेर्नुहोस् गाइज, मोटा गाइजले पतला गाइजले मोटा गाइजलाई तान्थ्यो।
ह्याप्पी नो, I'm also मोटा।
ओहो,
I'm 65 kg।
हामी चाहिँ यहाँबाट आएको। पहिला सधैँ हामी यता आएर उता पारी जान्थ्यौँ, त्यता फेरि घाँसै घाँस छ, अनि त्यही भएर चाहिँ अहिले यता त्योभन्दा माथि भलाम गाउँ हिँड्न गएको। हिँड्न नसक्ने मोटा मोटाहरू पछाडि, पातला पातला अगाडि, मोटा मोटा पछाडि।
उकालोमा हिँडेको त साइटिका त दुख्दैन त।
दुख्दैन, खास खोजेको त्यसले उकालो हो, तिमी सिधा सिधा हिँडेर खोजेको उकालो, आफू सिधा हिँडेर अनि साइटिका भाइटिका भनेर हुन्छ। अब यो जो ढिलो गर्छ त्यहीहरूलाई पोच चाहियो अरे त्यो बिच बिचमा।
को छैन हौ यो, म त कुरेको मोटुलाई।
मोटु आफू ढिलो गर्छ, अझै मोबाइल झिकेर मिलाएर ब्यागमा राखेर आउँदासम्म त तिमी आउँदै गर, हामी माथिबाट त बत्ती बालेर झर्छौँ होला।
पारिपट्टि आएर पनि फेरि हामी माथिपट्टि आयौँ। अनि मेरो चाहिँ पिछबाट ढाड दुख्दै यो उकालोमा चढेर चाहिँ हल्का सन्चो भयो। दुई तिनचोटि तल र माथि गर्नुपर्छ जस्तो लाग्यो। अनि यहाँ हेर्नुहोस्, पानी पनि छ घैँटोवाला। सकेछ? ए अँ सकियो होला। अनि त्यसपछि यताबाट चाहिँ स्कुटरहरू पनि आउन मिल्ने रहेछ। अनि हेर्नुहोस् यतातिर घरहरू, गाउँहरू। यो ठाउँमा चाहिँ हामी पहिलोचोटि आएको। हँ? ओहो, चढेर गाउँ हेरेको अरे उसले। वा क्या बात। अनि मोटु र निशान्त अझै आएकै छैन। हेर्नुहोस् कस्तो राम्रो। आए आए, केटाकेटी आए जस्तो लाग्यो मलाई।
राम्रो भ्लगमा आयो नि त, हाँसेर जाउँ नि त भाइ।
ल भर्खरै आइपुगेन र छि जे पाइदिएँ।
कता जाने हामी? यतै कता
यहाँबाट यसरी हो कि
ल जाऊँ न त, आउनु।
जाने ठाउँ छ?
न त उता गइ नि हुन्छ हामी।
उताबाट रोड उता हाम्रो स्कुटर भएकोतिर निस्किन मिल्दैन।
यताबाट त मेरो पुल त तर्नै पर्छ भयो,
हो र, ल जाऊँ न त छिटो, कता जाने?
सिधै जाऊँ हामी। यता गयो भने त गाउँतिर पुग्छ के अरे।
ल आउनु।
त भाइहरू जाँदो रहेछ क्या पिकनिक।
कुन चाहिँमा रे?
उयो यता के यो माथि त्यो भर्याङ भर्याङ चढेर गएर माथितिर राम्रो छ अरे के, भ्यूहरू राम्रो देखिन्छ अरे के।
ओ यहाँबाट पिकनिक जाने स्पट
खै
छैन त्यहाँ, सके।
ऊ दिनुभयो के।
ए हो र?
ए
ए ल ल, म पनि आएँ त्यसो भने।
खाम खाम
आउनु, कुवाको पानी त खानुपर्छ क्या।
खाम।
त्यहाँ हो कि त्यो घैँटोभित्र त थिएन त पानी।
हामी त पहिला त उसमा जान्थ्यौँ है, अन्त मणिपालतिर यसरी पानी लिन के,
कहाँ? ए हो र? ए कुवाको पानी खाइदिनु त गाइस कस्तो हुँदो रहेछ, छेरपाटै नलागोस् त्यही हो।
बुढो थाकेर थाकेको देखेको होला नि।
फेरि यिनीहरूले खाँदै खानु
गाउँको पानी
हजुरलाई नि खिचिदिउँ त भिडियो खिचिदिउँ।
कस्तो छ?
खिच्दिनँ खिच्दिनँ केही हुन्न।
मिठो छ है?
उहाँले चाहिँ हामीलाई चाहिँ यहाँ पानी
तृप्त हो
म खान्छु है,
दिनुभयो,
गई।
अँ
धन्यवाद।
खान्छ है।
मिठो पानी अर्ग्यानिक गाउँको।
अँ कस्तो मिठो छ गाउँको पानी। ठ्याक्कै गाउँको जस्तो भएन?
कहाँबाट हो र ल्याउने? त्यति माथि पुग्नुहुन्छ।
यहाँ दाइले गाउँको पानी दिनुभएको हामीलाई खानाको लागि। यस्तो मिठो रहेछ गाउँको
ए
दामी
पानी, मिठो।
मिठो है। अँ
यतातिर चाहिँ गाउँ अरे होइन?
अहिले चेलो भन्नु फेरि ऊ
आइज लुना, ला
त्यसै लुना लुना
आयो के को ला हो।
लुना हो कि त्यसको नाम
जे मन लाग्यो त्यही बोल्ने,
जुनी
जुनी,
आफ्नो आफ्नो स्टाइलले हाल्दै क्या नाम।
अँ लुना अनि जुनी अरे।
भनेपछि निशान्तले के भन्छ अरे भनिसक्यो त्यो अघि नै मलाई,
याम ए याम्जा किरी खयो।
एउटा लुना हो एउटा जुनी हो के।
नलाएको कति भर नपरेको मान्छे हो भन्ने।
ए मेरो भोइस सुन्नुभयो?
अँ सुने, अँ आउँदिनँ त्यस्तो जुके गाडीमा त।
आउनु आउनु आउनु
छेउछेउमा नजाऊ के, प्लिजै होला।
ल फेरि ट्राई गर्नु त एकचोटि,
डर भर नभएको मगर
ल गर्नु।
गे बाबा कसलाई चाहिँ उयो गर्ने।
है। मोटु
उता हेर्नु न, उता मोटु अरे।
कस्तो सुनेछ कि तपाईँले सुन्नुभएको छैन होला त्यहाँ टाढा भएर।
म नि आउँछु कि।
आउनु त आउनु त आउनु त,
ल ल ल ल
ल मोटु भई मोटु भई
आउनु छिटो।
म नि आउँछु ल। यो पानी के हो भन्नु निसु?
खिस खिस पनि भयो अब त्यतिभन्दा उता नजा।
पानी त्यो ओडार जस्तो छ अनि हेर्नु है
ओडा जस्तो छ।
ल गाइज अब चाहिँ हामी यहाँ बसेर चाहिँ यहाँ ल्याएको
आछ के, त्यही भएर त्यो ननिकाल्नु।
अनि कहाँ बसेर खान त नि,
दुईवटा चाउचाउ चाहिँ खाँदैछौँ हेर्नुहोस्।
खान त यहीँ खाने, यहीँ बस्नु।
अँ लामखुट्टे त
त्यहाँ नि आउँछ नि,
आउनु त आउँछ नि।
आउँछ, लामखुट्टे त आउँछ किनभने यो
तर अलि उता आउँदैन होला।
यस्तो गरौँ त बिचैमा बसौँ
ऊ हो नि त, झाडी भएको ठाउँ हो नि त, त्यही भएर लामखुट्टे त आउने नै भयो नि।
यहाँ खाजा खाना
जा मोटु, तपाईँ र म उता घुमेर आऊँ।
ल
एक्सर्साइज गरौँ।
अब यिनीहरू खाजा खाँदैछन्, अब म यिनीहरूलाई थोरै थोरै खिच्छु है।
मुटु आइज न, ल देखियो क्या।
देखियो त के भएन, खाना चाहिँ मन छैन।
के भयो के भयो भाइ? हेलो गाइज, खाजा खाने टाइम।
हेलो गाइस, अब यो चाहिँ खाजा खाने टाइम भयो।
नमस्कार झोले जोजो लाप्पा
म र निकिता त यति टन्न खाना खाएको थियौँ कि हामीलाई भोक लागेको छैन, तर यहाँ साझेदारी भनौँ न हुन आएको के। हामी ट्राई थियौँ आज फोरियु भन्छ कि फोरियु अरे।
जेन खाऊँ न, यो मिठो लाग्छ मलाई त बेसी।
वाइ वाइ है।
वाइ वाइ खाऊँ है पहिला।
वाउ कस्तो मजा भयो।
लेस हेर्नुहोस् वाइ वाइ अब यसलाई यस्तो दामी।
वाइ वाइ खान पर्छ।
अहिले त निकितालाई भगाउँछ त्यो गरेर तर्सिन गएर भाग भनेर। ल खाने। मोटु भयो, धन्यवाद। ए ललिपप छिटो खान मन छैन क्या? ललिपप हो नि त मोटु, ठुलो ललिपप, हामी सानो ललिपप, अलि मोटो ललिपप हृष्टपुष्ट। मेरो पाउडर उसमै छ, तिम्रो हेलमेटमा ए के स्कुटरमा अगाडि। अलि चिलायो भने त्यतिबाट लाएर जान्छ, त्यहाँ भिडियो बनिरहेको छ, चुप लाग्यो पाउडर साउडर नभन्नु यहाँ। त्यसमा तिनजना थम्नेल हो? के थम्नेल हो? भिडियो भिडियो वा वा उधर उधर। हँसाए। हाम्रो यस्तो जिन्दगी नै आए। के हो यस्तो जिन्दगी यस्तै हो। ल कमिला, थोरै चाउचाउ अनि कहिले झारमा। ल हेर्नु, म यो कमिलालाई चाउचाउ दिँदैछु। हेर्नु, यहाँ ल्याउनु न यी। मोटु मोटु हेर्नु है। एउटा मलाई दुई तिनवटा आउँछ, अलिकति छेउमा राख्दिनँ, त्यसलाई तान्दै ल। आफूहरूले त खाँदैछन् खाँदैछन् ए भएन भनेर कमिला धरी खाना देखाएको।
अब यसले बोलाउनु लाग्छ क्या आफ्नो साथीहरूलाई।
ल हेर्नुहोस् त्यहाँ कालीसँग बात गर्दैछु त।
ए यो त उसमा यिनीहरूको
अघि नै हामीलाई भुकेको वाला पानी।
बाँदर होला
बज्यैले के बिचरा उस यो औषधि कहाँ पाउँछ थाहा पाउनु नपाउनु भएछ कि।
ए हो र? ल गाइज हामी चाहिँ अब फर्किँदैछौँ होइन, फर्किएर चाहिँ फेरि त्यही पुलको बाटो जान्छौँ, अनि त्यसपछि बल्ल उसमा फेरि डेन्जरस ठाउँ
कहाँ?
पुल तर्नलाई कति डर लाग्थ्यो मलाई हो कि, अनि अहिले फेरि सेम त्यही हो नि त।
पुरानो पुरानो घरहरू यस्ता हुन्छन्, अनि हाम्रो मोटु यस्ता हुन्छन्, निकिता त्यस्ता हुन्छन्, त्योभन्दा अगाडिको बोइज अर्कै हुन्छ।
ओके
बोइजमा नि बोइज my brother,
dear brother.
तपाईँ चाहिँ my sister. यो दुइटा अगाडि अगाडि गर्छ नि, त्यो दुइटा my brother हो। Small brother and big brother. Big brother is just like me, like गोलुमोलु फेस, मोटा मोटा।
अनि हामी आउँदैछौँ।
आउँदैछौँ।
हामी खास मान्छे चाहिँ एकदम नराम्रो हो।
ये बड़ी अच्छी बात कही आप।
आफू नराम्रो, म पनि नराम्रो।
म पनि सबैजना नराम्रो, हाम्रो ग्रुपै नराम्रो, त्यही पनि हामी खुसी छौँ। Everyone running running running.
पेट काट्यो मेरो।
हो र। Oh, this pool is too big. This see you this chow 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 रारा हामीले खाएर सकायौँ।
कति धेरै आएको, कति धेरै भएको त्यहाँ बिचमा। हेर न अहिले त कति धेरै एकछिन है।
गाइज अब चाहिँ हामी पारी जाँदैछौँ है, आउनु होला प्लिज।
आउनु होला मेरो पछि पछि भन्नु न, फलो मी।
म चाहिँ के नबोलिकन हिँड्छु, अब म बिचमा गएपछि म डराउँछु कि।
ओके ओके आमा बिस्तारै बिस्तारै। What is this?
भाइले यस्तै गर्नु पर्ला।
Motu, why your chappal is slipper?
अब गाइज म एकदम स्थिर भएर जान्छु। म यता दायाँ
Motu,
हजुर
बायाँ।
why your chappal is slipper?
कुनै त के क्वेसन सोधेको
कस्तो लाग्यो मेरो क्वेसन?
भेरी
को को? ओइ तिमीलाई डर लाग्यो? रोस यता हेर त। डराएर के? हेर हेर।
Look at this guys, too beautiful to handle.
वाह क्या इङ्ग्लिस।
कस्तो लाग्यो मेरो इङ्ग्लिस?
ए हजुरको इङ्ग्लिस त खतरा इङ्ग्लिस हो नि त।
म जमानाको प्रोफेसनल ऊ हो के, टिचर हो क्या मोटु, म इङ्ग्लिस टिचर मोन्टेसरीको।
A++ आउँछ होला।
ठुलो हुन्छ होला हुन त,
खै कहिले हुन्छ ठुलो, पोहोर आउँदा नि यस्तो थियो, अहिले आउँदा नि यस्तो थियो।
एक दिन न एक दिन त होला नि। पानीले नुत्रुक्क पारिसक्यो हामीलाई। अब हामी धेरै टाढा जान हिँड्न छैन है मोटु, अब हामी छैन धेरै।
धेरै छैन तर पानी पऱ्यो है।
पानी परिदियो के, तपाईँ सबै भिज्नु भएको छ क्या
खतरा पऱ्यो भने। ओहो मेरो यहाँ डायमन्ड कपाल पनि नदेखाउनु।
डायमन्ड? तपाईँहरूले देख्नु भएको छ कि भएको छैन गाइज? यस्तो पानी पऱ्यो फेरि, थप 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 पानी परिसक्यो। सेतो हातमा नदेखिने रहेछ पानी परेको नि के हो, ज्याकेटमा हेर्नु कालोमा चाहिँ देखिने रहेछ फेरि। हामी मान्छे कालै छौँ।
हो मेरो टोपी उडाइदिनु त।
कस्तो एलियन जस्तो देखेको छ यार।
हो र
हो ठ्याक्कै एलियन जस्तो देखियो यार।
पानी पऱ्यो त्यही भएर रेनकोट लगाएर चाहिँ हामी हिँड्न लागेको छौँ। हेर्नुहोस्, तिनवटा पर्पलै, एउटा ब्लू, ब्लू होइन ग्रिन। तिनजना चाहिँ पर्पल कलरको ज्याकेट, के अरे ज्याकेट भन्न आएछ, यो उस लगाएको छ के अरे रेनकोट। अनि त्यसपछि चाहिँ रोसले चाहिँ हरियो, के अरे हरियो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ यो जुन हाम्रो ज्याकेट छ नि, फेरि ज्याकेट अरे के अरे रेनकोट लास्टै घिनलाग्दो गनाहा,
हेलमेट नि हेलमेट
हेलमेट पनि लास्टै गनाहा। अनि अर्को कुरा फेरि के भन्न चाहन्छु भने के अरे निसुले मलाई चाहिँ चारवटा तिनवटा रेनकोट निकालेर थियो नि, चुज गर्नु हजुरले कुन लिन्छ भनेको, अनि म कति अनलकी छु भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि।
कसम
हेर्नुहोस् न, मैले चुज गरेको यस्तो परेछ। अब म यसरी भेरौँ, धेरै बात नगरिकन चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। अनि हामी चाहिँ अब चिया खान जान्छौँ, सिधै चिया खाने ठाउँमा भेट्छौँ हामी।
धारा उतारो
म त आउनु छिटो।
तिनीहरू बल्ल आए। को साथीलाई
अचानक चाहिँ कि मैले चाहिँ होइन हामी आलु चप झिन परे जस्तो फिल गरेको।
किन लगाएको पानी परेन?
अचानक चाहिँ त्यहाँ चप लिने ठाउँमा जितुजीलाई चाहिँ मैले मेरो साथीलाई के
खुसी हुनुभएको छ
ए जितु अँ
अनि जितुजीलाई भेटेर त्यहाँ गफ गरेर थोरै कुरा गरेर, थोरै के थोरै होइन 5 मिनट कुरा गरेर अनि एकछिन रमाइलो गरेर अनि आज भेट्न पाएँ नि त साथीलाई, त्यही भएर लेट भएको क्या।
धेरै न। गाइस हामीले भनेको ठुलो दाईको चिया चौतारी जहाँ चाहिँ मेरो बेस्टवाला थियो चिया, त्यहाँ आइसकेको छौँ। ल जानुहोस् जानुहोस्।
डेकीमा छ
जानुहोस् उनले चाहिँ त्यसको उस त्यसमै हाल है, फेरि नबिर्सी। ल के अरे आलु चप पनि लिएर आएको छ होइन?
आलु चप
कति रुपियाँ अरे आलु चपलाई एउटालाई?
एक प्लेटको 50 रुपियाँ, 8वटा होइन 2 प्लेट।
ओ एक प्लेटमा कतिवटा हुँदो रहेछ? ल चलो एक प्लेट ल्याएको।
किन भन्न, म धेरै खान्छु नि त, मलाई मेरो फेभरेट हो कि।
अरे किन? अनि हामी जहिले नि यहाँ बस्दाखेरि पानी पर्छ गाइस।
जहिले पानी पर्छ यहाँ बस्नु।
गाइस हेर्नुहोस् हाम्रो निसो, म रोशनी अनि आलु चप अनि
मोटो खुसी हुनुभयो साथीले भेट्न पाएँ। बोलचाल कतिको हुन्छ?
दिल्ली नै हुन्छ।
म। हाम्रो चाहिँ चिया आइसकेको छ।
100को पो उस खाएको थियो नि तल, त्यस्तै टाइपको
ल हेर्नुहोस्, अब चियर्स गरौँ न। ल चियर्स, ल गाइस, गाइस
पकौडा?
त्यस्तै टाइपको के,
चियर्स,
ल ल
किनकि
चियर्स गाइस।
मोटुको लागि उ त्यो लिनु नि त।
ल पालि पालि छिटो समात न पोलो।
फुटाल्छ नि क्या यिनीहरूले।
ल
ल चियर्स
चेस चेस चेस।
त्यो ग्रुपमा एउटा कालो चिया खाने हुन्छ नि।
या गाइस, चियर्स।
कस्तो भयो चिया?
हामी भेदभाव गर्दैनौँ।
मिठो,
मलाई त नआयो, मलाई नल्याउनु।
दामी छ।
चिनी कम टेस्ट।
मेरो म चप निकाल्नु त म खान्छु अब स्टार्ट।
कस्तो राम्रो चिया छ त झन् तिम्रो, कस्तो चिया? गाइज हेर्नुहोस् हाम्रो आलु चप, यो चाहिँ 100 रुपियाँको हो।
निकाल्ने फर्काएर खा के फर्काएर।
ए हाल्नु न।
कति मिठो पो छ, मिठो छ है।
मिठो हुन्छ कि यो, धेरै तेल नै हुँदैन यसमा। अझै अलिकति ढिलो भयो कि, चिसो भयो कि।
गाइज आलु चप।
अच्छा
एउटा त आलु सिँगै, आलु सिँगै।
खान्छ है, खान्छ है, खान्छ है, खान्छ है, खान्छ है।
छिन्छ मासु छ।
आलु धेरै नखाऊ क्या, केटा मान्छेले आलु धेरै खानु यता दिँदैन।
हो दिदीभाइ होइन,
दाइ बहिनी।
दाजुभाइ हो।
दाजुभाइ मोटीले चाहिँ भेज ऱ्याप खाँदैछ।
हाल्नु नि त तपाईँको भिडियो के हाल्नु छ भने चाहिँ।
हाल्छु
कस्तो भयो सोध्छु, खाइ खाइ छन्छ नि म अब यो
पहिला म यहाँ माइनस भ्याउँछु क्या, माइनस।
छ्या, माइनस प्लस सबै नै हाल्ने।
मिठो। ल गाइज हामीले चाहिँ मस्त टन्न खायौँ होइन। भोक त खासै लागेको थिएन तैपनि यहाँ चाहिँ हामीले धेरै कुरा ट्राई गऱ्यौँ। अनि बेस्ट त भेजवाला त्यो ऱ्याप, के ऱ्याप हो, ऱ्याप त्यो चाहिँ एकदम मिठो थियो।
भेज ऱ्याप हो कि के भन्ने? ऱ्याप ऱ्याप।
अनि अब चाहिँ हामी घर जान लागेको गाइज, अहिले घर गएपछि भेट्छु। हेर्नुहोस् यहाँ निसु दोस्तले चाहिँ मेरो भोलि लगाएर जाने कपडामा चाहिँ आइरन हानिदिँदै हुनुहुन्छ। हेर्नुहोस् अझै त्यहाँ दुईवटा के अरे एउटा जिन्स एउटा चाहिँ अर्को अफिसबाट लगाउनेवाला प्यान्ट पनि छ। मेरो चाहिँ एकदम ढाड दुखेको छ नि त, त्यही भएर चाहिँ मैले आज निसु दोस्तलाई चाहिँ प्लिज भनेर चाहिँ उहाँले चाहिँ मस्त आइरन लगाइदिँदै हुनुहुन्छ। Thank you.
म एकदम मिलाएर लगाइदिन्छु है तपाईँको।
Okay okay guys, घर आइसक्यौँ, 7:30 भइसकेको छ, अब 8 बज्नलाई लागिसक्यो भनौँ न। अनि त्यसपछि मैले चाहिँ के गर्न लगाएको छु भन्दाखेरि निसुलाई आउने बित्तिकै मेरो चाहिँ जुन भोलि मैले अफिस लाएर जाने कपडा हुन्छ नि त्यो चाहिँ मैले आज नै रेडी बनाएर राख्छु नि त, किनकि भोलि बिहान उठेर लगाएर जान सजिलो होस् कि। कसै कोही कोही हाम्रो घरका अरू खानदानहरू कस्ता छन् भने जब हिँड्ने बेला भयो अनि त्यसपछि बल्ल कपडा खोज्ने हो, तर म त्यस्तो छैन गाइज, म चाहिँ पहिल्यै रेडी बनाएर राख्छु हरेक कुरा। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ मैले मेरो जुन त्यो के अरे अफिस भोलि अफिस लगाएर जानेवाला कपडा छ नि त्यो चाहिँ मैले आइरन गर्छु नि त। अनि मैले चाहिँ आज आइरन चाहिँ निसु दोस्तलाई गर्न लगाएको छु कि, किनभने मेरो चाहिँ यहाँ पछाडि ढाड दुखिरहेको छ, घौटो परेर गर्न गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ निसु दोस्तलाई चाहिँ मैले मेरो कपडामा चाहिँ आइरन लगाउन लगाएको छु। अनि म चाहिँ अब भ्लग इन गर्न चाहन्छु गाइस। टन्न अगाएर गएको मान्छेहरू वहाँ गएर फेरि मस्त खाइयो, मस्त खायो, यति खायो कि यति खायो कि कुरा नगर्नु। मेरो त ओहो, म त अब के भन्छ अरे एक वर्ष खान्न, निसु दोस्तको थेको एक वर्ष खान्न होला त्यस्तो फिल भयो गाइस। अनि एकदमै रमाइलो, यति रमाइलो भयो। त्यो झुलुङ्गो पुलमा आउँदा जाँदा एकदम डर लागेको थियो मलाई। अनि त्यसपछि तर त्यो पारी गएर बस्दाखेरि फेरि वारी आएर बस्दाखेरि अनि हाम्रो जुन ठुल्दाइको चिया पसल थियो त्यहाँ गएर चिया खाँदाखेरि अनि कुराहरू गर्दाखेरि चाहिँ यति आनन्द आयो। अनि यो प्लान चाहिँ हामीले पहिल्यैबाट बनाएको थियौँ, बल्ल सक्सेस भयो भनौँ गाइज होइन। अनि अब यसरी नै हामी चाहिँ भ्लग बनाउँदै जान्छौँ। आज चाहिँ हामी धेरै पछि घुम्न गयौँ, एकदम रमाइलो भयो हाम्रो गाइजहरू मिलेर। अरू गाइजहरू त कता कता गए, बिजी छन्, पछि पछि एड हुन्छन् होइन। र यति नै हो गाइज आजको चाहिँ हाम्रो यो भ्लग। अनि जतिजनाले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ सबैजनाले चाहिँ please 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 like share र कमेन्ट गरिदिनु होला। जतिजनाले पनि गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे।